हुन्छ। ए 11 बजीतिर हो। तपाईँको लागि हो नि यो बाटो यार। भयो। एनर्जी लस। ल अनि अगाडि नै भिडियो बनाउन बिर्सिहालेछु म त, पछि भाइले बोलाए अनि उसले पो बनाइदियो भिडियो चाहिँ होइन। त्यही नै हो, अब हामी आफै प्रयोग गर्ने बाटो हो नि त होइन, त्यही भएर आफूले कति गर्न सकिन्छ त्यो गरौँ भन्ने मेरो धारणा हो कि। जस्तो सुकै अवस्थामा पनि आफूले गर्न सक्ने खालको काम चाहिँ मैले गरिहाल्ने मेरो बानी छ है। किनकि अब यो मेरो स्वार्थको लागि मात्रै पनि होइन, यो बाटोमा सबै हिँड्ने हो है। अब गाई गोरु है, अनि बाख्रा चराउने ग्वालाहरूदेखि घाँस काट्ने है, अनि त्यसमाथि बजारतिर जाने, अब अटोहरू, अब हरेक व्यक्तिहरू हिँड्ने बाटो हो नि त यो, म मात्रै हिँड्ने त होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब मेरो स्वार्थको लागि मात्रै बनाएको होइन। अब कतिपय मान्छेहरूले भन्न सक्नुहुन्छ कि आफ्नो बाइक लानको लागि बनाएको भन्ने त्यस्तो, र त्यस्तो चाहिँ होइन है। किनकि त्यस्तो किसिमको स्वार्थ चाहिँ कसैले पनि राख्नु हुँदैन। त्यही नै भन्न चाहेँ गाइस। त्यही भएर आफ्नो मैले सबभन्दा पहिलो कुरा चाहिँ सामान्यभन्दा सामान्य कामको लागि अरूको भर नपरौँ, आफैले सके जति आफूले नै गर्नुपर्छ, आफ्नो तर्फबाट कति सकिन्छ त्यति गर्नुपर्छ भन्ने मेरो सोचाइ हो। त्यही भएर गरेको, त्यो अन्यथा नलिनु होला गाइस है। हामी सबैको बानी के छ त भन्दा गाउँपालिकाले गर्दैन, वडापालिकाले गर्दैन होइन, स्थानीय सरकारले नै गर्दैन होइन, सरकारवाला बुद्धिजीवीहरूले पनि त्यसको लागि केही गर्दैनन् होइन, बजेट छुट्याइदिनु पर्ने, बजेटले मात्र हुन्छ यो भन्ने त्यस्तो किसिमको हाम्रो एउटा मनस्थिति छ होइन। त्यस कारणले गर्दा त्यो चाहिँ हटाउनुपर्छ कि, किनकि ल हामी आफूले गर्न नसकेको खण्डमा होइन एक दुईजना मिलेर भए पनि गर्ने, अनि त्यसपछि व्यक्तिले गर्न नसकेको खण्डमा चाहिँ अब भनौँ न हामीले कहाँ घचघच्याउनु पर्ने हो है, त्यसको लागि हामीले कहाँ सहयोग माग्नुपर्ने हो, कुन ठाउँमा गएर हामीले सहयोगको अपेक्षा गऱ्यौँ भने त्यो समस्या समाधान हुनसक्छ भन्नेतिर सोच्ने हो कि त्यो भनेको सेकेन्ड विकल्प हो होइन। किनकि सामान्य कामको लागि पनि त भनौँ न बजेटतिर त्यो अभिमुखीकरण हुनु हुँदैन जस्तो मलाई लाग्छ कि। किनभने एउटा नर्मल काम हो, नर्मल कामको लागि त आफै पनि त गर्न सक्छौँ नि त। हामी हिँड्ने बाटो हो, हामीले प्रयोग गर्ने हरेक चिजहरूमा अलिकति सामान्य केही छ भने त त्यो हामी आफै पनि त समाधान गर्न सक्छौँ नि त भन्ने मेरो एउटा सोचाइ हो। त्यस कारणले गर्दाखेरि सबैजनाले आफ्नो तर्फबाट जति सकिन्छ त्यति गरौँ, अनि त्यसपछि सकिएन भनेदेखि चाहिँ हामीले मद्दतको खुड्किलाहरू चढ्नुपर्छ भन्ने मेरो।